जिल्ला ब्याटमिन्टन संघको छैठौं वार्षिक साधारण सभा तथा अधिवेशन वीरेन्द्रनगरमा सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ आयोजित कार्यक्रममा जिल्लाभरका खेलाडी, प्रतिनिधि र सरोकारवालाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा चन्द्रगिरीको उपस्थिति रहेको थियो। संघको आफ्नै हलमा आयोजित कार्यक्रममा संघका सचिव लोकेन्द्र थापाले प्रगति प्रतिवेदन र कोषाध्यक्ष धनबहादुर खत्रीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रगति प्रतिवेदनमा सचिव थापाले नारा अनुसार खेलाडीको हितमा प्रभावकारी काम हुन नसकेको उल्लेख गर्नुभएको थियो। साधारण सभासँगै सम्पन्न अधिवेशनबाट चेतबहादुर अधिकारीको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरिएको छ। उपाध्यक्षमा उदयजङ थापा र धनबहादुर खत्री, सचिवमा लोकेन्द्र बहादुर थापा, कोषाध्यक्षमा नगेन्द्र बहादुर थापा र सदस्यहरूमा प्रकाश गुरुङ, रामबहादुर हमाल, नारायण अधिकारी र यादव अर्याल चयन भएका छन्। संघले आगामी दिनमा खेलाडी केन्द्रित कार्यक्रम विस्तार गर्ने प्रतिबद्धता जनाएको छ।
अहिले यो हल निर्माण हुँदै गर्दा का संयोजक चेत बहादुर अधिकारी सर, यस निर्माण समितिको संयोजक, पहिला जुन महोत्सव धार्मिक महोत्सवको संयोजक हुँदै यो हल निर्माण समितिको संयोजक हुँदै गर्दा यो हल निर्माण समितिको सदस्य भएका नाताले पनि यस सङ्घले यो हल निर्माणका लागि गरेका सङ्घर्ष, मेहनत र सबै साथीहरू अहिलेका अध्यक्षज्यू लगायत हाम्रा संस्थापक अध्यक्षज्यूहरू लगायत त्यस बेला यो हल निर्माणका लागि सुर्खेतमा एउटा खेलाडीहरू ब्याडमिन्टन खेलका लागि चाहिँ अन्य खेल भन्दा पनि ब्याडमिन्टन विशेष गरी हल भएन भने खेल्न अलिकति गाह्रो पनि हुने भएको अवस्थामा सबैको साथ सहयोग र आम आज भन्नुहुन्छ भने तपाईँ हामी एउटा त्यस बेला नेतृत्व गरिरहनु भएको चेत अधिकारी सर मात्र नभएर सानो सानो रकम सहयोग गर्ने तपाईँ हामी खेलाडी लगायत आम जनसमुदायको पनि यो हल निर्माणका लागि उत्तिकै योगदान रहेको म जानकारी गराउन चाहन्छु।
यो स्थापना भएको सायद 2068 सालतिर हो जस्तो लाग्छ मलाई, यो ब्याटमिन्टन सङ्घ स्थापना भएको, यो कभर्ड हल। म पनि पूर्व ब्याडमिन्टन खेलाडी हुँ, कतिलाई थाहा छ छैन, चेतनारायण दाईलाई थाहा छ। म उहाँहरूसँगै खेल्ने खेलाडी हो। म कृष्णमोहन राष्ट्रिय टुर्नामेन्ट पनि सहभागी भएको खेलाडी हो। आदरणीय दिनेश गुरु बित्नुभयो, उहाँ मेरो ब्याडमिन्टनको चेला हुनुहुन्थ्यो। हामी त्यति पुरानो तिलक बस्नेत चाहिँ मेरो गुरु हुनुहुन्थ्यो। मैले सयौँ म्याच तिलक बस्नेतसँग सिङ्गल खेलेँ होला। मैले एउटा म्याच मात्रै तिलक बस्नेतसँग जित्ने अवसर पाएँ मेरो ब्याडमिन्टन क्यारियरमा। पछि मेरो स्पाइनल र यो प्रब्लमले गर्दा मैले ब्याडमिन्टन छोडेँ। त्यस पछाडि बल्ल अनि यहाँ जिल्लाका अध्यक्षज्यू उहाँसँग फुटबल बक्सिङ खेल्दै राष्ट्रिय स्तरसम्म बक्सिङ खेलियो। यस्ता खेलका गतिविधि धेरै छन्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने सङ्घहरूमा यो सबैभन्दा बलियो सङ्घ हो यो ब्याडमिन्टन सङ्घ जस्तो लाग्छ हाम्रो सुर्खेतको कन्टेक्स्टमा है। अरू सङ्घहरू त झोलामा माइनर राखेर हिँड्ने सङ्घहरू पनि छन्, तर यो व्यवस्थित सङ्घ छ, यो उदाहरणीय सङ्घ पनि हो। यो किन हो त भन्नुहुन्छ भने यसमा खेल खेल्ने धेरै हुनुभयो, खेलाडी कम हुनुभयो। मेरो बुझाइ हो है, यसको अन्यथा नलिनु होला आदरणीय मित्रहरू, यसलाई अन्यथा नलिनु होला। मेरो बुझाइ ब्याडमिन्टन खेल खेल्ने 60-65 वर्षको मान्छे पनि खेल खेल्छ, तर ऊ खेलाडी हुन सक्दैन मेरो बुझाइमा है।
खेलाडी 11-12 वर्षदेखि खेल्ने खेलाडी 15 वर्षमा राष्ट्रिय खेल्न तयार भएको खेलाडीलाई खेलाडी मान्नुपर्छ। त्यस कारणले गर्दा यो खेलमा यत्रो ठुलो संरचना छ, वार्षिक 25-26 लाख रुपियाँ आम्दानी हुँदो रहेछ, ठुलो आम्दानी हो यो। वीरेन्द्रनगर नगरपालिकाले पनि ब्याडमिन्टन सङ्घका थुप्रै कार्यक्रमहरू गरेको देखेको छु मैले। म एउटा सुझाव दिन चाहन्छु, अब आउने तपाईँहरूको नयाँ वार्षिक कार्यविधिमा वा क्यालेन्डरमा खेलाडी उत्पादन कसरी गर्न सकिन्छ त्यो एउटा योजना बनाउनु पर्छ।
म त्यो बेलामा जिल्ला खेलकुद विकास समितिको अध्यक्षको नाताले, म एउटा सुर्खेतीको नाताले, मेरो आफ्नो वडाको नाताले, मेरा भाइ छोरा दाइ भाइ बुवा आमाको नाताले मैले गर्नुपर्ने काम थियो, मैले गरेँ। यसको फल आज मैले पाएको छु। म साह्रै विभोर छु। धन्यवाद छ ब्याडमिन्टन टिमका अध्यक्ष मित्र सुरज डिसीज्यू, उहाँको कमान्डका सबै पदाधिकारीहरू, रेफ्री कमिसनहरू र तपाईँ खेलाडी साथीभाइले आज यत्रो माया दिनुभयो। फेरि पनि म यो हललाई म रहन्जेलसम्म कति गर्न सक्छु, मेरो कति चाहिँ के छ पहुँच भ्याउन सक्छ, त्यसको लागि म आजै यो रस्ताबाट बोल्दैछु, म पछि हट्ने छैन। त्यसको लागि म पनि यहाँ इन्ट्री भएर म पनि त्यसलाई सहयोग गर्नको लागि तपाईँहरूको अगाडि मैले एउटा वचन बोलेको छु।
क्रमशः हामी गर्दै गर्दै आउँदा पछिल्ला चरणमा आइपुग्दा महेश केशर खनाल अध्यक्ष हुँदाको कार्यकालदेखि अहिले सुरज कुमार डिसीसम्म आइपुग्दा म अत्यन्तै किन खुसी छु भन्दा त्यो बुकले एउटा जनाएको छ, त्यो बुकमा सबै चिज समेटिएको छ कि सुर्खेत जिल्ला ब्याडमिन्टन सङ्घको आज छैटौँ साधारण सभा बन्दै गर्दा यो चासो कर्णाली प्रदेशका अरू 9 जिल्लामा पनि आज चासो छ, नेपालका 77 जिल्लामा पनि चासो छ। सुर्खेत जिल्ला ब्याडमिन्टन सङ्घले अबको नयाँ कार्य समिति कस्तो ल्याउँछ र त्यो नयाँ कार्य समितिको यसको भिजन, यसको प्लान, यसको लक्ष्य, यसको उद्देश्य कस्तो हुन्छ भन्ने कुरा आज चासोको रूपमा रहिराखेको छ। र सायद मेरो अगाडि थुप्रै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। म तपाईँको बिचमा हिजो एउटा खेलाडी खेल खेल्दै गर्दै आउँदा आज यो ठाउँसम्म आइपुग्दै गर्दा म तपाईँ सबै अग्रजलाई विशेष तपाईँलाई सम्मान गर्न चाहन्छु। सम्भवतः आज यो हलमा हामी बोल्दै गर्दा र यो कार्यक्रम गर्दै गर्दा यो हलको परिकल्पना गर्दै गर्दा यसलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्तको कौडल बनाउनका लागि जे मेहनत थियो त्यो मेहनत त्यतिकै मात्र थिएन। त्यसका लागि पहिलो कुरा हामीसँग पैसो भएर मात्र हुँदैन थियो, पैसोले मात्रै सबै थोक पुग्दैन थियो। हामीलाई ठुलो संरचना बनाउन लागि, भौतिक पूर्वाधार बनाउनका लागि हामीलाई जग्गाको आवश्यकता थियो। त्यसका लागि मन्त्रालयमा निवर्तमान त्यति बेला अध्यक्ष भएर जाँदा चन्द्र कुमार गिरीज्यूले खेल्नुभएको भूमिका आज होइन, हामी यो ब्याडमिन्टन सङ्घ सदा सदाभरि सम्झिराख्नेछ र उहाँले खेल्नुभएको महत्त्वपूर्ण योगदान, मन्त्रालयमा गरेका बहस, राष्ट्रिय खेलकुद परिषदमा गरेका बहस र यसका लागि सबै जिल्ला खेलकुद विकास समितिले त्यति बेला गरेको सहयोग सपोर्ट आज ब्याडमिन्टन सङ्घले सम्झिराख्नेछ।
हल निर्माण गरेर मात्र हुँदैन, त्यसमा खेल्ने नयाँ तथा पुराना खेलाडीहरूलाई उत्पादन गर्नु पनि हाम्रो मूल उद्देश्य रहेको छ भन्दै अब आउने नेतृत्व चुस्त र दुरुस्त बनोस् भन्दै सबैमा शुभकामना सहित यस उद्घाटन समारोहको समापन भएको जानकारी गर्छु। धन्यवाद।
सुर्खेत जिल्ला ब्याटमिन्टन सङ्घको अध्यक्ष पदमा चेतबहादुर अधिकारी निर्वाचित भएको घोषणा गर्दछु। उपाध्यक्ष उदयजङ थापा, उपाध्यक्ष धनबहादुर खत्री, सचिव लोकेन्द्र बहादुर थापा, कोषाध्यक्ष नगेन्द्र बहादुर थापा, सदस्य प्रकाश गुरुङ, सदस्य रामबहादुर हमाल, सदस्य नारायण अधिकारी, सदस्य यादव अर्याल।
के गर्दाखेरिको टिम अत्यन्त उत्कृष्ट काम गरेको कारणले अत्यन्त सहजतापूर्वक हामी समाजको हरेक ठाउँ ठाउँमा पुगेको कारणले हामीले माघेमा राम्रो अर्थ सङ्कलन गर्न सक्यौँ।
निर्वाचन भनिसकेपछि यसका पनि कतिपय बाध्यताहरू पनि हुने गर्छन्। त्यसलाई हामीले जसरी भए पनि यहाँको सबैको सहयोग, सल्लाह, सुझावका आधारबाट यो निर्वाचन कार्य सम्पन्न भएको छ र भोलिका दिनहरूमा अब निर्वाचित कार्य समितिले अझै जागरुकताका साथ प्रभावकारी ढङ्गबाट कार्य सम्पन्न गर्नेछ भन्ने हामीलाई अपेक्षा गर्न हामी